है। मैले यो कुल्लीहरूको सबैको फोटो सार्वजनिक गर्दैछु, त्यही भएर सबैजना स्टे ट्युन हैन। यो मादरचोद कुल्लीहरूलाई आज पत्ता साफ गर्नुपर्छ गाइस, सबजना है, every one guys, every one, सबजना लाइभ सेयर गाइस। आज मैले कुल्लीहरूको ग्याङ जति पनि खातेको ग्रुप छ नि, एभ्री वानको मैले फोटो पाइसकेको छु। तेरा बाउले यहाँ मादरचोद कुत्ताहरू आइज साला खातेहरू। मान्छेहरू पनि कस्तो रहेछ भन्दा कुनै यार बिचरा, मैले भने नि यति गरिबको सन्तानहरू रहेछ, कुनै पश्चिमबाट, कुनै उता के अरे पूर्वी रुकुमबाट, कुनै कहाँबाट होइन, यस्तो यस्तो गरिबको छोराहरू यार मादरचोद यार किन नसुध्रेको है मादरचोदहरू कुत्ताहरू। एकछिन गाइज ल, म अलिकता भल्गर वर्ड बोल्दैछु, त्यही भएर म मुखमा चाहिँ मास्क लाउँछु गाइज ल, एक सेकेन्ड वेट गर्नु। ओके वेट वेट, सब खातेको बच्चाहरूलाई यहाँ बोला, मादरचोदहरूलाई, कुत्ताको बच्चाहरू, एक एक कुल्ली मादरचोदहरूलाई यहाँ बोलाऊ गाइस है। सब खातेहरूको मैले यहाँ फोटो प्रदर्शन गरेर एभ्री वानलाई आज ठोक्छु म होइन। यो साला खाते भिखारीहरू मादरचोद एउटा कुल्लीहरू मासाला खाडीमा बसेर बस्ने साला खातेको बच्चाहरू सबजना। रवि लामिछाने भनेर फोटो देखाउने एकजना भतुवा छ, एउटा खाते मादरचोद छ, अर्को खाते छ मासाला लसुन भन्ने खाते होइन। यिनीहरू भाले ग्याङ भन्छ मादरचोदहरू। रवि लामिछाने भन्ने मादरचोदको म फोटो सार्वजनिक गर्छु, सबजना हेर्दै गर्नु गाइस ल, एभ्री वान गाइस, सबजनाले यो मादरचोदहरूको फोटो निकाल्नु। यो साला कुत्ता खातेहरूको फोटो चाहिँ तपाईहरुले पनि हेरेर चाहिँ फोटो हेरेर त्यस पछाडि तपाईहरुले आरएम भाइ मेरो भोइस कस्तो आछ भन्नु त गाइस, मेरो भोइस कस्तो आछ? ओके एकछिनमा record.com म एकछिनमा लिन्छु है guys. Every one guys, first सबजनाले हजारवटा लाइभ सेयर गर्नु गाइस, सबजनाले हजारवटा लाइभ सेयर गर्नु। मैले आज यो रवि लामिछाने भन्नेमा आफ्नै दिदी बलात्कार गर्ने यो भतुवाको म पर्दाफास गर्दैछु। रवि लामिछाने पछाडि सेकेन्डमा चाहिँ अर्को खाते रहेको छ, त्यो लसुन भन्ने एउटा भतुवा, यो भतुवा यो खातेको पनि मैले त्यो गर्दैछु। त्यसपछि अर्को नारद मुनि भन्ने एउटा कुत्ता, यो तिनजना यो कुल्ली मादरचोद खातेहरूले केसम्म चाहिँ काण्ड गरेर आएको रहेछ भन्ने कुरा सबलाई म देखाउँछु गाइस। सबजना वेट गर्नु गाइस, सबले लाइभ सेयर गर्नु गाइस, 1000वटा लाइभ सेयर गर्नु गाइस, कन्टिन्यू लाइभ सेयर गर्नु। त्यो कुल्लीहरूलाई यहाँ बोलाउनु गाइस, त्यो कुल्ली मादरचोद कुत्ताहरूलाई यहाँ बोलाउनु है। आफ्नो दिदीलाई चाहिँ कसरी यसले बलात्कार गरेको रहेछ, के गरेको रहेछ भन्ने कुरा गाइस म यहाँ देखाउँछु तपाईँहरूलाई गाइस। सबजनाले लाइभ सेयर गर्नु त, म त्यसपछि देखाउँछु यिनीहरूलाई। साला खातेहरू, साले गरिब कुल्लीहरू, मासाला एउटा कुनाबाट जन्मेको एउटा घाँस मासाला गरिबको बच्चा गोबर साला खातेहरू, तिमीहरूलाई मासाला यसरी दुनियाँको बेइज्जत गरेर हिँड्नलाई तिमीहरूलाई अलिकति शरम लागेन? यो रन्डीको छोराहरूलाई मैले यहाँ देखाउँदैछु गाइस, सबजनाले लाइभ सेयर गर्नु है, सबजना लाइभ सेयर गर्नु। आफ्नो दिदीलाई बलात्कार गर्ने, आफ्नो बुढीलाई मासाला ससुरासँग सुताउने, यस्ता रन्डीको बानहरूले फिटमिनलाई चाहिँ मासाला जे पाए त्यही बोल्ने साला खाते मादरचोद कुत्ताहरू, गरिबको छोराहरू सब कुल्लीहरू अहिले दुवै कतारमा बसिरहेको छ यो मादरचोद खातेहरू, एउटा उडुसले टोक्ने खाटमा बसेर। अनि मादरचोद शरम लागेन तिमीहरूलाई अरूको बारेमा जे पाए त्यही बोल्नलाई? तिमीहरूले फिटमिनलाई घुँडा
अहिले टिकटकमा मलाई पनि भन्न नमलाएर, भन्न त मन लागेको थिएन के अरे, आफ्नो काम पनि होइन, तर हग्दा मुद्दा टिकटक चलाउँदा भात खाँदा जहाँ जाँदा पनि यो मुत्वा एउटा कहाँको हो, यो अमेरिकनको अरे, यो फिटमिन अरे, आलु त्यस्तै अनुहार भएको रन्डीको पान के भएको है भत्ता त? मान्छे हेर्दाखेरि जहाँ नौवटा बाघले खाइ नसक्नु हुन्छ, जहाँ रन्डी आमे त्यस्तो बात गर्दै हिँड्छेस्, असरी रन्डी त आउँस् फिटमिन भोसडीके। म ब्याङ्क अफ थाइल्यान्डदेखि बोलेको है भाइ, फुच्चे मुत्वा पतुनामदेखि बोलेको, मुत्वा ब्याङ्क अफ थाइल्यान्ड पतुनाम सेभ गरिराख मुत्वा होस् त।
मुत्वा होस् त, मुत्वा ठुलो मुत्वा, सबसे ठुलो मुत्वा त होस् नेपालको। जाठो भोसडी के काम छैन काज छैन, ज्या के होस् त छोरा मान्छे भएर रन्डी हामी जस्तो भन त, रन्डी हामी जस्तै छ त। अनुहार हेर्दाखेरि उसिनेको आलु जस्तै छ जाँठा, मुत्वा जाँठा, बडी बनाएको छ जाँठा, फिटमिन अरे खान मेरो केरा जाँठा, बात गर्छ रन्डी हामी जस्तै। म बर्माको नेपाली गोर्खाली हो, म बर्माको गोर्खाली हो, तिमीहरूले भन्ने बर्मेली गोर्खाली म सञ्जय प्रधान मुत्वा फिटमिन, नेपालको फिटमिन अमेरिकनमा नोकरी काम त के रिफ्युजीमा पुगेको त। भोसडी के त मुजी त धेरै भयो त टिकटकमा बुझिस् त, मुत्वा धेरै भयो भाइ बुझिस्। फिटमिन आलु उसिनेको आलु जस्तै अनुहार भएको जाँड रन्डीको बान भोसडी के। म सञ्जय प्रधान हो, ब्याङ्क अफ थाइल्यान्डदेखि बोलेको, पतुम नामदेखि। मुत्वा जाँठो छोरी आइमे जस्तै रन्डी जस्तै जहाँ रन्डी जस्तै बात गरिदिन्छ जाँठा, हितमा छैन तेरो मुत्वा त्यस्तै हो तेरो तैँले त्यो टिकटकमा फलोवर खोज्ने तेरो तरिका त्यस्तो हो। रन्डीको बान भत्वा मुत्वा मुत्वा जाँठो फिटमिन मुत्वा होस् त बुझिस्। मान्छे हेर्दाखेरि जहाँ बडी बिल्डर मुत्वा होस् त, यत्रो भुसुना जस्तै जहाँ चित्त भएको मान्छे त जहाँ रन्डीको आइमे रन्डी आइमे जस्तै बुझिस् जहाँ फिटमिन।
आज जम्मा 3 मिनेटको भिडियो छ। 3 मिनेटको भिडियो तपाईहरुले फुल न स्किप नगरेर हेर्नुहोला। मैले यसको जवाब दिन्छु। यो के के बोल्छ त्यसपछि मैले जवाब दिन्छु, तपाईहरुले सुनेर बस्नुहोला।
ओए खाडीमा बस्ने कुल्लीहरू, जो जो मलाई यो फेरि कुल्ली भन्नु भनेको शब्द चाहिँ फेरि जसले मलाई रिस उठाएको छ, जो मलाई चाहिँ पङ्गा लिइरहेको छ, मैले त्यो कुल्लीहरूलाई भनेको चाहिँ। तिमीहरूको जिन्दगी हेर त भाइ, सुत्ने ठाउँ, काम गर्ने ठाउँ, खाने, काममा जाने बेलामा बसमा कुरेर जानलाई यसरी जानुपर्ने होइन, बाहिर चुरोटको ठुटा टिप्न पर्ने, बिल्डिङ बनाउनु पर्ने, अनि यस्तो जिन्दगी भएको तिमीहरू भत्तुवाहरू भित्र तल 6 जना, माथि 6 जना, 12 जना चाहिँ कुइँ कुइँ बराउने यो कालो खाटमा सुत्न पर्ने। तिमीहरूको यस्तो जिन्दगीमा किन खोइ बुद्धि आउँदैन कहिले? त्यो गाउँको घर यस्तो छाउनु पर्ने बेला भइसक्यो होला खर काटेर, अनि त्यो उताबाट ल्याएको ब्याज पैसा तिर्न बाँकी नै होला, कहिले तिर्छ? बुद्धि आउँदैन है कुल्लीहरू। हँ, दुनियाँको बारेमा बोलेछ। अनि अलि अलि भएको पैसाले पनि यसो 15-17 लेभल बनाएर चाहिँ अरूलाई चाहिँ ठुक्क म्यासला तिमीहरूको जिन्दगी। तिमीहरू जस्तो कुल्लीले गर्दा दुबई कतारतिर एउटा खाडीमा चाहिँ राम्रो काम गरेर बस्नेहरूको ब्याजेत भयो है। तिमीहरू जस्तो कुल्ली भनेको भाइ गरिब जिन्दगी, तिमीहरू गरिब होइन, त्यो गाउँमा हुँदा नि गरिब, तर गाउँमा हुनु गरिब हुनु राम्रो कुरा हो। तर तिमीहरू अहिले परदेश लगाएर कमाउन जाने भनेपछि कमाउन नसक्ने तिमीहरूलाई जस्तो जिन्दगीमा सरापेको तँ जस्तो कुल्लीहरू खातेहरू होइन भाइ, जिन्दगीमा सुध्रे है। अनि तँ जस्तो कुत्ताहरूलाई त्यो होइन, काम बिगार्नलाई डाङ्ग्रो भन्दा, काम बिगार्नलाई ढुम भन्दा, सुँगुर भन्दा रिसाउने तँ जस्तोहरू नो एजुकेसन। जा भाइ, कहिलेसम्म टिप्छस् चुरोटको धुलोहरू? हँ, कहिलेसम्म टिप्छस्? मैले अहिले पनि भनेको छु, मेरो सम्पूर्ण अरू काम गर्ने मेरो साथीभाइ सबैजनालाई मेरो सम्मान छ, तर तँ जस्तो डाङ्ग्रो कुल्लीहरूलाई होइन, फिटमिनलाई तिमीहरूले के भन्छ, फिटमिनलाई तिमीहरूले झुलाउँछु झुकाउँछु, हु सपना।
अब सुन भाइ कुल्ली, कुल्ली हामी होइन, कुल्ली त हो। तैँले भनिस् नि खाडीमा जाने, घरबास नहुने हैन, 6वटा तलमाथि खाटमा डबल सुत्ने, यति इत्यादि धेरैवटा के हैन, खाना नपाउने, लाउन नपाउने, मदर इन्डिया फादर नेपाल शरणार्थी।
म तिमीहरूलाई 5
आफ्नो नाम रेल नाम राखेर आइज पहिला। तेरो फिटम्यान त कस्तो फिटम्यान त खेल्छस् हामीसँग? खेल्ने हो तेरो बडी तैँले फिटम्यान भनेर तैँले बडी देखाएर त माग्दै हिँड्ने भिखारी त होस्। तैँले अहिलेसम्म भिखले चलिरहेछस्। त अमेरिका भए पनि तेरो जिन्दगी मागेर चल्या छ, हाम्रो खाडीमा मागेर चल्याएको छ। हामीले कसैलाई 1 रुपियाँ मागेको छौँ अहिलेसम्म? कसैको एउटा गिफ्ट मागेको छु गएर फ्याँक they they भनेर हामी मागेका छौँ? तैँले मागेर खाछस्। अमेरिकामा छु भन्दैमा तेरोभन्दा हाम्रो बेटर लाइफ हाम्रो छ, हाम्रो मिठा सपना छन्, हाम्रो सानो आकाश छ, सानो संसार छ, सानो सपना छ। तँ जस्तो भिखारी हामी होइन। त भिखारी होस्, त भिखारीको सन्तान त होस्, त खाते त माकी, अब त्योभन्दा बाँकी नगरौँ।
तँलाई गाली गर्न धेरै मन थियो, तँ जस्तो छाडा होइन। हाम्रो सबै हाम्रो आफन्तहरूले पनि लाइभ हेर्नुहुन्छ। तैँले खाडीमा गयो भनेर नहे, खाडीले चलेको छ हाम्रो देश। खाडीबाट त हाम्रो रिमिटेन्स तैँले कहिले पठाएको छस् पैसा? तैँले आफ्नो जोही छोराछोरी सबै छोडेर, एभ्रिथिङ छोडेर, पहिलाको धोका दिएर अहिले अर्की जोही लिएर तैँले इन्जोय गरिरहेछस् होइन? तँ जस्तो गद्दार, तँ जस्तो के को फिटम्यान आइज, तर म खेल्ने हो, त खेल्छस् मसँग आइज, तर म सिङ्गल सिङ्गल खेलौँ। तेरो जिम गरेको बडी हामी चाहिँ नि खाडीमा काम गरेका खेल्छस्? धेरै धाग नदे। यसको टिकटक आइडी सबले रिपोर्ट गरौँ, ब्लक गरिदिउँ यसलाई, फेरि यसको अनुहार देख्न नपरोस् यो खातेको, यो रन्डीको छोरो मादर चोत।
फिटमिन कान खोलेर सुन, तैँले साउदी कतारमा बस्ने नेपाली दाजुभाइहरूलाई चाहिँ कुल्ली, ए हेर त त्यो खाएको 5-7 जना बसेर एकै थिएँ, ए ल हेर त गाडी कुरेको भन्ने, तँलाई म सबक सिकाउँछु आइजा है। तँ चाहिँ लुङ्गी सुम्दै त्यो जङ्गल हुँदै गएको अमेरिका गएको व्यक्तिलाई के थाहा, पढेको मान्छेलाई थाहा हुन्छ साउदी कतारमा बस्ने युवा हाम्रा नेपाली दाजुभाइले कतिको दुःख पाइरहेका छन्। तँलाई यहाँ आइया, यहाँ दुःख दिनभरि काम गरेर बेलुका फर्किँदाखेरि त्यो पसिना बगेको पसिनाको त्यो खोलामा लगाएर तेरो टाउको डुब्नुपर्छ। कस्तो छ पीडा, कस्तो छ बाध्यता, लुङ्गी सुन्दै त्यो जङ्गल हुँदै गएको त्यो एउटा जङ्गलीलाई के थाहा होइन, कसरी भोगिरहेका छन्, कस्तो अवस्था छ साउदी कतारमा बस्ने नेपाल दाजुभाइको भन्ने। र एउटा कुरा, तँसँग यदि कुनै नेपालीसँग तेरो खाडीमा बस्ने नेपाल दाजुभाइहरूसँग तेरो इस्यु थियो, त्यो केही तँसँग प्रब्लम छ भने तैँले चाहिँ एउटा देशको नामले अथवा कतारमा बस्ने त 4-5 जनासँग तेरो इस्यु थियो, प्रब्लम थियो भने उनीहरूलाई तोकेर बोल्न सक्थिस्। तर खाडीमा बस्ने कुल्ली भनिसकेपछि सारा नेपालीहरू पर्छन्। तँसँग यदि च्यालेन्ज गर्नु म रेडी छु, आइजा सक्छस् भने कुवेतबाट, बुझिस्, सब डिटेल चाहियो भने तँलाई दिन्छु होइन। कसरी बोल्नुपर्छ नेपाल दाजुभाइहरूसँग भन्ने एउटा थाहा छैन। एउटा नेपाली भएर जन्मिसकेपछि एउटा आफ्नै गुरुङ जातको बदनाम गर्दैछस् तैँले, थाहा छ तेरो इज्जत कस्तो थियो, तैँले सहयोग गरेको के भयो, तेरो नामले बताएको छ अहिले, तेरो अहिले सारा अहिले बदनाम भइरहेको छ, त बदनाम भएको त्यो थाहा छ तँलाई? एउटा कमेन्टको रिप्लाई दिन्छस् त, साना साना मान्छेहरूसँग झगडा गर्छस् भने तेरो के इज्जत छ तेरो? र तैँले एउटा कुरा मलाई चित्त नबुझेको है, तेरो लागि चाहिँ म पहिला सपोर्ट गरेर बोलिराखेको थिएँ, एप्रिसिएट गरिराखेको थिएँ, सहयोग गरिराखेको थिएँ त्यस्तो दुनियाँलाई, तर त्यो दुनियाँलाई सहयोग गरेको अर्थ रहँदैन तेरो, बुझिस्? खाडीमा बस्ने कुल्ली भनिसकेपछि तँलाई कुल्ली भनेको के हो भन्ने कुरा तेरो गएर कमेन्टमा हेरेको छस्, तँलाई जुन भिडियो बनाएको थियो त्यहाँ गएर हेरेको छस्, कुल्ली हाम्रा नेपाल दाजुभाइहरूको त्यो पीडा के छ तँसँग त्यहाँ तँलाई त्यहाँ पायो भने तँलाई काट्छ नि तँलाई त्यहाँ धन्न जङ्गलबाट त्यो एउटा लुङ्गी सुन्दै उहाँ पुगेको थिइस् है, पढेको भए त तँलाई साह्रो सबै थाहा हुन्छ त, फलोवर्सहरू कमाए भाइरल भयो भन्दैमा सबै कुराहरू हुन्छ। त्यसैले कस्तो भिडियो बनाउँदा सामाजिक सञ्जालमा मलाई अप्ठ्यारो पर्छ होइन। मैले एउटा नेपाली भएर नेपालीलाई के अमेरिकामै त म त्यो सर्ने त होइन होला, भोलि नेपालमा त आउनुपर्छ होला होइन। खाडीमा बस्ने नेपाल दाजुभाइको पावर चाहिँ फेरि नेपालमा आएपछि देखाउनु पर्ला तँलाई, बुझिस्? अमेरिकामा बसेर चाहिँ दुनियाँको कुरा स्क्रिनमा फोटो राख्दै दुनियाँका के हो यार पत्र पत्र बोलेको छ, राम्रो टपिक ल्याएर बोले यार। मलाई चाहिँ खाडीको नाम ल्याएको हुनाले चाहिँ चित्त बुझेन साथीहरू। यदि तपाईँहरू खाडीबाट साउदी कतार पत्ता कहाँ हुनुहुन्छ भन्नुहोस्, लेख्नुहोस्, यस फिटमिन चोरलाई चाहिँ थाहा होस् सबै कुराहरू, अनि खाडीमा बस्ने पावर देखाइदिनुहोस् के छ।